नमस्कार, स्वागत छ। अब हामी कुराकानीमा जोडिन्छौँ जोशमनि सन्त परम्पराका बारेमा र अघि पनि हामीले कुरा जोडिसकेका छौँ। जोशमनि सन्त परम्परा हो के, कहिलेदेखि थियो, अहिलेको स्थिति देशभरिमा कस्तो छ र अहिले हामी जोशमनि सन्त परम्परामा गर्दैछौँ के, यो कुराकानी जोडिनका लागि हामीसँग अभ्यागत हुनुहुन्छ भक्तिनारायण घिमिरे, भक्ति दिल गुरुज्यू, र उहाँसँग कुराकानीमा जोडिन्छौँ। गुरुज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर धन्यवाद, साधुवाद पनि।
अनि हामीले अघि पनि जोडेका छौँ कि जोशमनि सन्त परम्परा कस्तो परम्परा हो।
यो परम्परामा हामीले सद्गुरुलाई सम्झन्छौँ, सद्गुरुलाई दण्ड चढाउँछौँ। कोही पनि भक्त अथवा कोही पनि आफ्ना सङ्गतिहरू मिलेका बेलामा सद्गुरु महाराजको दण्डो भनेर भन्छौँ। सत् शब्द यहाँ जोडिएको छ। त्यसो हुँदाखेरि सत् शब्द जोडिनु भनेको निर्गुण परम्परासँग जोडिएर आएको परम्परा हो। यो आजको परम्परा होइन, उति बेलादेखि सनातन परम्परा चाहिँ हो, यो कुनै सम्प्रदाय होइन यो। यसो भएको हुनाले यसमा प्रथमत सत निर्गुण सत्तादेखि पुरुष प्रकृति सँगसँगै भगवान विष्णुद्वारा भगवान शिवजीको उपासनाको समेत पनि क्रम केही पाइन्छ यसभित्र। र विशेष गरेर निर्गुण सत्ताको बहुतै चर्चा छ, हाम्रो उपासना पनि यसैभित्र पर्दछ। र यो सँगै उति बेलादेखि गुरु परम्परा धेरै उति बेलादेखि चल्दै चल्दै आएर भगवान विष्णु समेत जोडिनुहुन्छ यसमा। नारद इत्यादि सनकादिका चार कुमार इत्यादि समेत जोडिँदै आएर यो विशेष गरेर जङ्गलमा अविवाहित भएर बसेर यसरी नैष्ठिक ब्रह्मचारीका रूपमा अभ्यास गरिन्थ्यो पहिले पहिले। पछाडि गएर ज्योतिमुनि गुरुसँग जब शशिधर स्वामी जुट्नुभयो, जुटिसकेपछि उहाँ सिद्ध पुरुष भइसक्नुभयो। यसरी सिद्ध पुरुष भइसकेपछि अनिखेर जोश मुनि भनेर जोशमनि भनेर यसरी भनियो। जोशमनि नाम दिनुभयो गुरुले। अब उहाँका नामहरू धेरै किसिमले यसोमणि, जोशमणि, जोश मुनि र हरिसाम्ब, शशिधर, विभिन्न प्रकारका नामहरू छन्। यी सबै एकैजना गुरु शशिधरकै नाम भनेर यहाँ हामी भेट्दछौँ हाम्रा परम्पराभित्र।
यहाँनिर हामी कुराकानी जोड्छौँ। यो एउटा राम्रो कुरा हामीले अहिले सुन्नमा आउँदाखेरि यो सन्त परम्परा हो, सम्प्रदाय होइन।
होइन,
र सत भन्ने शब्द छ र यो सत भन्ने शब्द चाहिँ राम्रोसँग सन्दर्भ जोडिन्छ। यो अर्को राम्रो कुरा सुन्दाखेरि। र अर्को कुरा चाहिँ जस्तो जोशमनिका शशिधर स्वामी हुनुहुन्थ्यो र इतिहास कहिलेदेखि नेपालमा जोशमनि सन्त परम्पराको बिउ रोपियो होला, कहिलेदेखि सुरु छ होला यहाँ?
यसको खासै यो तिथिमिति त भन्नलाई कतिपय गुरुहरूले लेख्नु भएको छ, लेखकज्यूहरूले लेख्नु भएको छ। लेखकज्यूहरूले लेखेकामा पनि अलिकति विवादास्पद भेटिए तापनि यो समय भनेको पृथ्वीनारायण शाहको पालो हो। पृथ्वीनारायण शाहका पालामा जब शशिधर स्वामीले आफूले गृहस्थ गर्दै सम्पूर्ण गृहस्थभित्र पनि योग सञ्चालन हुन्छ भने यसरी जब योग सञ्चालनका निमित्तमा चार चेलाहरूलाई आफ्ना मुख्य चेला बनाउनु भयो, अनिखेर गृहस्थभित्र पठाइदिनु भयो। नभन्दै कैयौँ साधु सन्तहरू गृहस्थभित्र बसेर एकदमसँगले सिद्ध बनेका यहाँ प्रमाण पाइन्छ, हामी लेखलेखमा पाइन्छ,
यहाँ अर्को कुरा आयो, जोशमनि सन्त परम्परा हो, सम्प्रदाय होइन, सत सत्यसँग नजिक रहेको परम्परा हो र गृहस्थ रहेर पनि यो परम्परामा रहन सकिन्छ, साधु सन्त नै हुन सकिन्छ भन्ने कुरा यो अर्को राम्रो कुराकानी आयो।
सकिन्छ।
र पृथ्वीनारायण शाहको पालादेखि नेपालमा छ र नेपाल देशभरि थियो छ के छ यस्तो स्थिति?
नेपाल देशभरिको ठुलो सञ्जाल, यो नेपालमा प्रथम पहिलो परम्परा, पहिलो भक्ति मार्ग सञ्चालन भएको र गुरु परम्परा भनेको शशिधर स्वामीदेखि नै नेपालमा चलेको हो।
भनेपछि नेपालमा अरू कुनै सम्प्रदाय थिएन नि, यो पनि सम्प्रदाय होइन, सनातनसँग जोडिएको कुरा हो र सबभन्दा सुरुको हो
गुरुको नाम लिनका निमित्तमा शशिधर भनेर भन्नुपर्ने, शशिधरको नाम गुरुले दिएको जोशमनि, यस कारणमा जोशमनि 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 भन्दै जाँदाखेरि त्यो पाटोलाई सम्प्रदाय भनेर भनियो। सम्प्रदायको अर्थ भनेको त गुरुले जस्ताको तस्तै दिनु, सिकाउनु, सिकाउनु शब्दसँग रहन्छ क्या सम्प्रदाय भनेको त।
सम्प्रदाय,
प्रदाय, प्रदाय सम बढिया प्रकारले प्रदाय दत्त, प्रदत्त, यो स्थिति हो क्या सम्प्रदाय भनेको अर्थ त।
जे दिएको छ त्यही।
त्यसो हुँदाखेरि सम्प्रदाय मात्रै त होइन, सम्प्रदाय भनेको एक प्रकारले हेर्ने हो भने मार्ग, बाटो मात्रै हिँड्नु त छैन, हामीले उहाँ गन्तव्य स्थानमा पुग्नु छ, यो कुरो बुझ्नु छ।
यहाँ पनि धेरै राम्रो कुरा आयो। यो सम्प्रदाय होइन, सन्त परम्परा हो र वैदिक सनातन परम्परा हो।
वैदिक सनातन परम्परा हो।
यो वैदिक सनातनलाई लिएर हिँड्नु हामी पूर्वीय दर्शनका अथवा वैदिक सनातन अनुयायीहरूका लागि धेरै राम्रो कुराकानी हो, किनभने यहाँ पछिल्लो समयमा सम्प्रदायहरू बढी हाबी भइरहेको अवस्थामा यस किसिमको कुराहरू लिएर गुरुज्यू हिँड्दै हुनुहुन्छ र समेट्न खोज्दै हुनुहुन्छ। जस्तो देशभरि कहाँ कहाँ चाहिँ अहिले अस्तित्वमा अथवा गुरुका जानकारीमा कहाँ कहाँ चाहिँ आश्रम वा परम्पराको केही गतिविधिहरू कहाँ कहाँ होलान्?
यहाँ देशभरिको विचारमा त अब सर्वप्रथम मैले जानेको भनेको रुम्जाटार अर्घाखाँची जिल्लामा शशिधर स्वामीकै ऊ छ, मठ छ। अनि फेरि रुम्जाटारमा गुरुमठ छ। यस्तै अहिले नयाँ सञ्चालन भएको चतरा धाममा पनि वैदिक सनातन जोशमनि प्रतिष्ठान सञ्चालन भइरहेको छ। अनि फेरि पूर्वतर्फ इलाम भयो, पाँचथर भयो, यतातिर प्रशस्त। फेरि इन्डियामा जाँदाखेरि सिक्किम, दार्जिलिङ यतातिर धुरन्धर हाम्रा साधु गुरुहरू पाइन्छ।
ओहो, अनि
कति रमाइलो, कति रमाइलो, धेरै रमाइलो पाइन्छ त्यहाँ। अनि फेरि 87 धाम जापानमा। र यति बेला अब हामी यहाँ काठमाडौँमा पनि गुरु ज्ञानदिलकी चेली भनेर भन्ने कुरो भेटिन्छ लेखमा, श्यामदिल माईको जुन तपस्थली भनेको मित्र पार्क स्थित सत्यधर्म कुटी। सत्यधर्म कुटीका निमित्तमा हामी खोजीमा एकदम तत्पर लागिरहेका छौँ। नभन्दै पशुपति क्षेत्र विकास कोषसँग जोडिएर हामी खोजीमा छौँ एकदम। र यहाँ जब हामी त्यस ठाउँलाई टुङ्गो लाउँछौँ, टुङ्गो लगाइसकेपछि देशभरि मात्रै होइन, जसमा नि अनुयायीहरू जो जति छौँ हामी सबै एकदमसँगले सबैजनालाई समेट्न, केन्द्रित बनाउनका निमित्तमा यो सनातन हो। यहाँ कसैले ढाँट्नु ठग्नु परेको छैन, कल्पनाको ईश्वर बनाउनु परेको छैन, सत्य तथ्यको ईश्वर छ। त्यसभित्रको ईश्वरको खोजीका निमित्तमा हाम्रो यात्रा हो। यो यात्रालाई मुनि परम्परा भनेको हुनाले जोसा मुनि भनेर यसरी पनि भन्न सक्ने चलन रहेछ। नभन्दै गुरुलाई शशिधरलाई जोसा मुनि पनि भनेको कहीँ कहीँ लेख पाइएको छ। यस कारणबाट हामीले सम्पूर्ण जोशमनि अनुयायीहरू जो छौँ अथवा सनातन अनुयायीहरू जो छौँ, यी सम्पूर्ण हामीले सनातन भनेको के हो भनेर खोजी गर्नेका निमित्तमा यस आत्मा सनातन, यसको खोजीका निमित्तमा आधारित भएर, गुरु आधारित भएर सनातनको खोजी गर्ने अत्यन्त जरुरी भएको हुनाले हामी सम्पूर्ण जोशमनि अनुयायीहरू सँगै सनातन अनुयायीहरू सम्पूर्णलाई समेट्न प्रयत्न गरिराखेका छौँ।
यहाँ राम्रो कुराकानी आयो। काठमाडौँबाट देशभरिका जोशमनि सन्त परम्परा मान्ने, जान्ने, बुझ्नुहुने व्यक्तिहरूलाई थाहा छ कि अब जुट्दैछौँ हामी भन्ने कुरा, र तपाईँले गुरुसँग सम्पर्क गर्न सक्नुहुन्छ। हामी कार्यक्रमको अन्तिममा गुरुको नम्बर पनि प्रदान गर्नेछौँ। र सँगसँगै अर्को जस्तो नयाँ साथीहरू हुनुहुन्छ जसले आज भर्खर जोशमनिको भर्खर नाम सुन्दै हुनुहुन्छ, उहाँले अधिक जानकारी प्राप्त गर्नका लागि कुन आधिकारिक पुस्तक वा केमा उल्लेख गरिएको छ होला?
हामी यो जोशमनि सन्त परम्परा र साहित्य, अनि फेरि त्यस्तै त मिल्केका झिल्का भयो, अनि फेरि सदयोग सागर भयो, यसरी दुई चारवटा किताबहरू पाइन्छ।
मिल्केका झिल्का भनेपछि प्रपन्नाचार्यले लेख्नुभएको, अनि सदयोग सागर
प्रपन्नाचार्यले लेख्नु भएको मिल्केका सदयोग सागर गुरु शशिधर स्वामीले नै लेख्नु भएको,
शशिधर स्वामीले लेख्नुभएको, जोशमनि सन्त साहित्य,
जनकलाल शर्माले लेख्नु भएको छन्।
यी पुस्तकहरू छन्।
यी लगायत अरू पनि छन् पुस्तक, अब त्यो सबै त मलाई ख्याल छैन। पाइन्छ पुस्तक, धेरै पाइन्छ।
नयाँ साथीहरूले यी पुस्तकहरूबाट यो सन्त परम्पराका बारेमा अधिक जानकारी लिन सक्नुहुन्छ र पहिलादेखि जोशमनिका बारेमा अनुयायीहरू हुनुहुन्छ भने गुरुसँग सम्पर्क गर्न सक्नुहुन्छ र देशभरिका जोशमनि सन्त परम्परामा आबद्ध वा अनुयायीहरूको एउटा समूह गठन गर्ने र देशभरि कहाँ कहाँ के भइरहेको छ र काठमाडौँमा कसरी गर्न सकिन्छ यो अभियानमा जुट्नु भएको छ गुरुदेव। र यस अर्थमा हामीले यो राम्रो परम्परा हो, यो हाम्रो परम्परा हो, हाम्रै भूमिमा उत्पन्न भएको परम्परा हो भन्ने सन्दर्भका आधारमा हामीले यसलाई कार्यक्रममा समावेश गरेका हौँ र सँगसँगै आगामी दिनमा यसका अन्य गतिविधिहरू पनि हामी सूचना प्रवाह गर्दै जानेछौँ। केही गुरुदेवबाट कुराकानी मर्जी हुन्छ?
यो परम्परा भनेको भावातीत ध्यानको मूल कारण, भावातीत ध्यान सँगै हामी भावातीत अवस्थामा कसरी पुग्छौँ भनेर यो समेत हेर्नुपर्ने र अखण्ड सुखका निमित्तमा प्रष्ट आफूभित्र रहेको चिन्न सक्ने यो यात्रा भएको हुनाले जिज्ञासु भक्तहरू जो हुनुहुन्छ, साधकहरू जो हुनुहुन्छ, जो परम्पराको खोजीका निमित्तमा र आफूभित्र अखण्ड सुख कसरी प्राप्त गर्न सकिन्छ भन्नका लागि अवश्य पनि यी पुस्तकहरू खोजेर पढिबक्स्नुहोला। तपाईहरू भित्र जब ए भनेर भन्ने यस्तो जिज्ञासा सुरु हुन्छ त्यस समयमा हजुर सम्पर्क गर्न सक्नुहुन्छ। अवश्य पनि कहीँ पनि जताततै जसमनीका गुरुहरू हुनुहुन्छ उहाँहरूबाट पनि यो बोध गर्न सकिन्छ र सँगसँगै सम्पर्क गर्नुहुन्छ भने
हामी गुरुजीको नम्बर पनि दिन्छौँ र सँगसँगै तपाईँले थाहा पाउनु भएको छ जोशमनि सन्त परम्परामा आबद्ध वा कोही आफन्त इष्टमित्र नातागोता हुनुहुन्छ भने उहाँहरूलाई पनि यो नम्बर उपलब्ध गराउन सक्नुहुन्छ। र यो कार्यक्रम हामी युट्युबमा पनि राख्छौँ। तपाईँले युट्युबमा तुलसी गुरु भनेर सर्च गर्न सक्नुहुन्छ। त्यहाँनिर तपाईँले जोशमनि भनेर खोज्न सक्नुभयो भने त्यहाँनिर राखेका हुन्छौँ। आगामी दिनमा पनि यो सबै कुराहरू सुन्न सक्नुहुन्छ। र गुरुजीको नम्बर हामी यहाँ उपलब्ध गराउँछौँ। गुरुलाई फोन गर्नका लागि भक्ति नारायण घिमिरे, भक्ति दिल गुरुजी हुनुहुन्छ। उहाँको नम्बर रहेको छ 98 520 31085, 98 520 31085। यो नम्बरमा टेलिफोन गर्न सक्नुहुन्छ र यिनका बारेमा, जोशमनिका सन्त परम्पराका बारेमा आगामी दिनका सरसल्लाहहरू गर्न सक्नुहुन्छ। अन्तिममा गुरुबाट केही आशीर्वचन हामी श्रवण गर्नेछौँ।
अब यसरी हामी जति गुरु दृष्टि सुनिरहनु भएका जति महानुभावहरू हुनुहुन्छ सबैले गुरु कृपा प्राप्त गर्न सक्नुहुन्छ। छोटोमा म यति नै आशीर्वाद अहिले टक्र्याउँदै म आफूलाई बिदा माग्छु।
हस्, धन्यवाद गुरुज्यू। उहाँ हुनुहुन्थ्यो जोशमनि सन्त परम्पराका अनुयायी भक्तिनारायण घिमिरेज्यू, भक्ति दिल गुरुज्यू। र हामीले यो कुरामा समेट्दैछौँ कि आगामी दिनमा हामी एउटा देशभरिको सञ्जाल विस्तार गर्नेछौँ र जहाँ जहाँ सन्त परम्पराका व्यक्तिहरू हुनुहुन्छ हामी समेटिनेछौँ र केही केही सामाजिक काम सत्कर्म गर्नेछौँ। यो राम्रो कुरा फेरि पनि दोहोऱ्याउँछौँ, यो सत्सँग सम्बन्ध राख्ने हो, कुनै सन्त परम्परा हो, यो सम्प्रदाय होइन र नेपालमा यही उत्पन्न भएको हो र पृथ्वीनारायण शाहदेखि पालादेखि सुरु भएको हो र नेपालभरि नै यसका अनुयायीहरू हुनुहुन्छ। यो सारांशमा हामीले यो कुराकानी जोड्यौँ। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ? तपाईँको सुझाव प्रतिक्रियाका आधारमा आगामी दिनका कार्यक्रमहरू हामी निर्धारण गर्दै अगाडि बढ्नेछौँ। हरेक महिनाको 10 गते हेटौँडामा, 11 गते चितवनमा, 12 गते बुटवलमा, 13 गते पोखरामा हामीलाई भेट्न सक्नुहुन्छ भने हरेक महिनाको 20 गते झापामा, 21 गते मोरङमा, 22 गते सुनसरीमा हामीलाई भेटेर सेवा सुविधा लिन सक्नुहुन्छ ज्योतिष, वास्तु, चिना, कुण्डलीका बारेमा। यो कुराकानी जानकारी गराउँदै आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। तपाईँको दिन शुभ रहोस्। बिदा पाऊँ। नमस्कार, शुभ दिन, जय होस्।